हर्क साम्पाङ चाहिँ सायद मेरो जीवनकालमा चाहिँ यस्तो अर्को नेता जन्मिन्छ जस्तो लाग्दैन। उहाँको अभियान भनेको चाहिँ तपाईँको जति पनि यो भ्रष्टाचारको निर्मूल गर्ने, अन्यायका विरुद्ध लड्ने होइन, जस्तै एमसिसीको बारेमा उहाँले कुरो गर्नुभयो, दूरदर्शी हो क्या तपाईँको, अनि देशलाई कसरी विकास गर्ने। चन्दा भनेको थुप्रै देखियो, चन्दा दिन्छस् भने दिए नत्र भने भन्ने खालको समय पनि हामीले भोगेकै हो। अनि तपाईँको विभिन्न पार्टीहरूले क्युआरबाट प्रशस्तै पैसा उठाउनु भएको पनि देखेकै हो, सिग्नेचर क्याम्पेनमा पनि पैसा उठाएको देखेकै हो। तर त्यो पैसा के को लागि उठाएको हो, कहाँ गयो? हर्क साम्पाङको केसमा चाहिँ दाताहरू उहाँको राम्रो काम देखेर दाताहरूले दिनु खोजे, उहाँले क्युआरको व्यवस्था गरेको चाहिँ तपाईँ सरलीकरण गरिदिएको हो दाताहरूलाई। इच्छा हुन्छ भनेदेखि यो सजिलो कायदाबाट पनि गर्न सक्नुहुन्छ है भन्नुभएको हो नि त। त्यो भनेको झन् पारदर्शी हुँदैन र। हर्क साम्पाङको लिडरसिपमा जुन एउटा टिम खडा भयो, उहाँहरू हर्क साम्पाङ प्लस उहाँको इन्टायर टिमलाई चाहिँ विश्वास गरेर मान्छेले उहाँदेखि दिएको हो। दाताले चाहिँ तपाईँको लेखेर ल्याप्चा सैलाएर पनि पठाएको छ, तपाईँले पनि याद गर्नुभयो होला, मैले यो पैसा मेरो राजी खुसीले दिएको हो, कसैले नखोज्नु भनेर ल्याप्चा लाएर पनि दिएको छ नि। कमेन्ट लेख्नेहरू त तपाईँको कति त फेक एकाउन्टबाट आइरहेको हुन्छ।
हजुर हजुर।
तर जो तपाईँको नामै खोलेर तपाईँको जस्तै अब दरखास्त दिनेहरू पनि हुनुहुन्छ नि त, उहाँहरू भनेको चाहिँ तपाईँको उहाँहरू चाहिँ कि चाहिँ तपाईँको नबुझेर हो, कि चाहिँ बुझेर पनि अब तपाईँको कुनै स्वार्थको लागि कुनै शक्तिले उहाँहरूलाई चाहिँ यस्तो बोल्दै भनेर बोलिदिएको पनि हुनसक्छ।
हजुर हजुर।
हर्क साम्पाङ मेयर हुँदाखेरि धरानमा जति विकास गर्यो त्यति नगर्नुहोस्, त्यसको 10% मात्रै आफ्नो आफ्नो हरेक पालिकामा विकास गरिदिनुहोस् त। नेपालको 5 वर्षको उहाँहरूको कार्यकालमा के हुन्छ नेपाल? जति पनि विकास भइसकेको देशहरूको त रिसोर्सहरू त प्रायः चलाइसक्नुभयो, तर हाम्रोमा त छ नि त तपाईँको नेपाल चाहिँ अनकट डायमन्ड के, डायमन्ड नकाटेको डायमन्ड त जस्तो बनाउँदा जे बनाउँदा भयो नि त नि। हामीले छोराछोरी युरोप लगियो, 60-70 वर्ष पछाडि हाम्रो नाति पनातिले हाम्रो बाबुबाजेले किन यो देशमा लिएर छोडिदिएको हामीलाई यार भन्ने सिचुएसन आउनसक्छ नि। राम्रो खालको नेताले चलाउनु यो देश पायो भने यो देश विकास हुन त कति पनि समय लाग्दैन नि त। जस्तै चाइनिजहरू, इन्डियनहरू त कहिले कहिलेदेखि बेलायत जान थाल्नु भएको नि त। तर पनि जति पुस्ता त्यहाँ बसे पनि उहाँहरूलाई इन्डियन नै भन्छन्, चाइनिजलाई चाइनिज नै भन्छन्, हामीलाई भने त नेपाली नै हो। लेटेस्ट यो परिवर्तन भनेको चाहिँ जे भयो तपाईँको राम्रैको लागि नै भयो। यसले चाहिँ पुरानो पुस्ताहरूको जुन उनीहरूको एउटा पुरानो टाइपले चल्ने कायदाहरू थियो नि, त्यो कायदालाई चाहिँ एउटा ठुलो पाठ सिकाए जस्तो लाग्छ।
हजुर हजुर।
अनि अहिलेको सरकारले जनताले चाहे जस्तै गरे चाहिँ जस्तो चाहिँ मलाई लागेको छैन। जसरी जनताले आशा गरेर ल्याए उहाँहरूले त्यो अनुसारको काम गरेन भने फेरि अब त पब्लिकलाई थाहा भयो नि, ओभरनाइट सत्ता परिवर्तन गर्न सकिँदो रहेछ भनेर।
हजुर हजुर। लागि भन्ने छ। हजुर हजुर।